नमस्कार अनि स्वागत छ हाम्रो सम्भावना पडकास्टमा। हामी चाहिँ आज एयरलिफ्टको अफिसमा छौँ।
हजुर, नमस्ते।
नमस्ते। अब एयरलिफ्टको बारेमा अलिकति भनिदिनुहोस् न सुरुमा।
नमस्ते। ओके, नमस्ते। म चाहिँ राजविक्रम महर्जन। म चाहिँ अहिलेको लागि CEO र को फाउन्डर अफ एयरलिफ्ट टेक्नोलोजी। हामी चाहिँ एयरलिफ्ट एज अ एउटा कम्पिटिसनको टिममा भाग लिएर चाहिँ सुरु गरेको हो। एउटा 2016को एन्डमा डिसेम्बरतिर we robotics भन्ने एउटा आइएनजिओको चाहिँ बिजनेस इन्क्युबेसनको एउटा कम्पिटिसन थियो। अनि सिन्स we robotics एउटा ड्रोनमै फोकस भएको एउटा आइएनजिओ भएकोले चाहिँ उनीहरूले चाहिँ ड्रोनलाई चाहिँ बिजनेसको रूपमा चाहिँ कसरी लग्न सकिन्छ भनेर एउटा बिजनेस इन्क्युबेसन कम्पिटिसन गरेको थियो। अनि त्यसमा चाहिँ हामीले एयरलिफ्ट रिप्रेजेन्ट गरेर चाहिँ हामीले मेडिसिन डेलिभरी बाई ड्रोन भनेर त्यसरी त्यो कन्सेप्ट लिएर चाहिँ हामी गएको थियौँ। अनि हामी चाहिँ फाइनलिस्ट पनि भयौँ, टप 4 फाइनलिस्ट। अनि त्यसपछि अब प्रोग्राम सकेपछि अब के गर्ने, अब सक्यो कम्पिटिसन अन्त बाँकी त्यसपछि हामी सबै साथीहरू आफ्नो काममा लाग्यौँ। अन्त लाग्यो, एक वर्ष भयो, 1.5 वर्ष भयो, खासै केही प्रोग्रेस भएन। अनि अब इन्ट्रेस्ट मात्रै भएर अनि त्यसपछि साइड जब गरेर चाहिँ यो हबी चाहिँ हुन्छ नि कन्टिन्यू गर्न सक्दैनौँ, या
सकिँदैन, ट्रस्ट सकिँदैन।
सकिँदैन।
त्यो सकिँदैन, त्यसो रियलाइज भयो कि। अनि त्यसपछि चाहिँ होइन कि त आर कि त पारै हुनुपर्ने रहेछ होइन। जबसम्म त्यो नभोकाइने होइन तबसम्म त्यो खानालाई आफू नदौडिने रहेछ कि।
त्यो नबनाएसम्म त किचनमा गएर चप नगरेसम्म हुँदै हुँदैन।
हो या हो, हुँदै हुँदैन त्यो चाहिँ।
त्यो के अरे बाहिरबाट मगाउँछु भनेर त हुँदै हुँदैन।
हो, त्यो हामी चाहिँ सुरुमा चाहिँ कन्सेप्ट चाहिँ होइन साइड जब पनि गर्ने त्यो पनि गरिराख्ने भनेर सोचिरहेको थियौँ। त्यसरी पनि चलिरहेको थियो, तर कहीँ पनि पुगेन कि त्यो कम्पिटिसनको जति पनि प्रोग्रेस केही पनि भएको थिएन। त्यसपछि अब सोच्यो होइन अब यसलाई अर्को लेभलसम्म लग्ने हो भने चाहिँ we have to take it seriously भनेर त्यसपछि अब लग्ने त लग्ने, त अब काम चाहिँ के गर्ने। सो त्यतिखेर नै अब हामीले चाहिँ अब म चाहिँ त्यतिखेर रिबिल्ड काष्ठमण्डपमा चाहिँ एज अ भोलिन्टियर काम गर्थेँ। अनि म अनि त्यस भोलिन्टियरिङमा नि टिम एउटा टेक्नोलोजी, हजुर या सो यो चाहिँ अर्थक्वेक पछिको 2015 पछिकै कुरा हो।
यो चाहिँ अर्थक्वेक पछिको कुरो। हजुर
पछि के?
अनि म चाहिँ त्यसपछि अनि त्यो इभन एक्चुली यो कम्पिटिसन हुनु अगाडि पनि म भोलिन्टियर नै गरेको थिएँ यो रिबिल्ड काष्ठमण्डपमा चाहिँ। अनि त्यहाँ चाहिँ दुईवटा भोलिन्टियरिङ टिम थियो, एउटा चाहिँ टेक्नोलोजी अथवा टेक्निकल भोलिन्टियरिङ टिम, अर्को चाहिँ सोसियल भोलिन्टियरिङ टिम भनेर। टेक्निकल भोलिन्टियरिङ टिममा चाहिँ सबजना सिभिल इन्जिनियर आर्किटेक्टहरू थियो कि सबैजना। अब म पनि इन्जिनियर थिएँ, तर टेक्निकल टिममा मेरो एक्सपर्टिज के के काम लाग्ने त्यसमा होइन। त्यही भएर म चाहिँ अब सोसियलमा गएर म चाहिँ अब त्यसमा चाहिने अर्गनाइजिङहरू सबै गर्ने त्यस्तो त्यस्तो कामहरू गर्थेँ। अनि तै पनि मलाई अलिअलि इन्ट्रेस्ट, मलाई चाहिँ ड्रइङ्सहरूसँग अलिअलि इन्ट्रेस्ट भएकोले म चाहिँ आर्किटेक्ट इन्जिनियर साथीहरूसँग नि घुलमिल भएर चाहिँ अनि हेर्थेँ उनीहरू के गरिराख्नु भएको छ, कसो ड्रइङ गरिराख्नु भएको छ भनेर। अनि एक दिन चाहिँ उहाँहरू सबैजना सबैले त्यो अनलाइन जति पनि काष्ठमण्डपको फोटोग्राफ्सहरू, पेन्टिङहरू अनि यो ब्ल्याक एन्ड व्हाइट फोटोग्राफहरू चाहिँ सबै अनि फोटोहरू कलेक्ट गर्न थालेँ कि। अनि ड्रइङ्सहरू पनि यति धेरै कलेक्ट गर्न थालेँ। अनि उहाँहरू चाहिँ डिस्कसन गर्न थाल्नुभयो, यो ठाउँमा यो मिल्दैन, अर्कोले चाहिँ मिल्छ होइन, अर्कोले अस्ति छ। म त अचम्म लाग्यो, किन डिस्कसन गरेर सुरुको गएर डिपार्टमेन्ट आर्कियोलोजी होइन अथवा अर्बन डेभलपमेन्ट भवन विभाग त्यहाँ होला नि त, ड्रइङ गरेर ड्रइङ लिएर अनि काम सुरु गरेर भइहाल्यो, किन यो नचाहिने डिस्कसन गरेर भन्दाखेरि त्यो ड्रइङ पहिल्यै भएको भए त हामी यो डिस्कसन गर्नै पर्दैन थियो है।
भन्ने भयो।
ए एक्ज्याक्टली, ड्रइङै छैन,
सो भनेपछि त्यहाँ ल्याक भएपछि ड्रइङै छैन रहेछ, छ नि त छ, तर फेरि ए कुन चाहिँ एउटा विदेशीले कुन बेला बनाएको, कुन चाहिँ स्टुडेन्टले थेसिसमा गरेको होइन, नमिल्ने म्याचै नगर्ने कि।
नमिल्ने, म्याच नगर्ने खालको।
अब चाहिँ कसलाई चाहिँ रेफरेन्स मान्ने, यस यस त्यो नेगेटिभ भयो कि।
नेगेटिभ डेटा छ, डेटा हुन्छ नि, डेटा लस छ भने नेगेटिभ छ त।
अनि भनेपछि त्यहाँ त त्यो त एकदम सिरियस प्रब्लम भयो। अब भनेपछि अब उहाँहरू त हुन्छ नि त्यसैमा लगभग 6-7 महिना लगायो होला कि एउटा ड्रइङ तयारी गर्नको लागि 6-7 महिनै लगायो उहाँहरूले। त्यसो गर्नु त गर्नुभयो तर धेरै टाइम लगायो क्या, धेरै नै डिस्कसन, धेरै यताउता दौडिएर एउटा मेबी थेसिस चाहिँ तयारी हुन्थ्यो होला, मास्टर्सको एउटा हुन्छ नि त्यस्तो तयारी हुन्थ्यो होला त्यो काम गरेको देख्दाखेरि। अनि त्यसो अनि म त्यही टाइममा म चाहिँ एज अ एरोनोटिकल इन्जिनियर म चाहिँ एयरलाइन्समा काम गर्थेँ। अनि त्यसपछि ड्रोन एज अ हबी उडाउने गर्थेँ होइन, रमाइलो भिडियो सिडियो खिच्ने त्यस्तो गर्थेँ। अनि एकचोटि एक दिन चाहिँ मेरो को फाउन्डर साथी रोजेसले चाहिँ हामीले यसलाई म्यापिङमा पनि काम गर्न सकिन्छ, 3D modelling काम गर्न सकिन्छ भनेर उसले एउटा आर्टिकल पढेपछि हो र मलाई ट्राई गरौँ न भनेर त्यसपछि हामी गयौँ, एउटा क्रसर फ्याक्ट्री खोज्न गयौँ। त्यहाँ चाहिँ स्टक पाइलहरू भोल्युमेट्रिक एनालिसिस गर्नुलाई काम लाग्छ भनेर चाहिँ गयौँ। गएको 3 घन्टा गएपछि बल्ल एउटा भेटायो कि। अनि थानकोट कटेपछि एकदम सातै गएको थियो धेरै पछि म फर्स्ट टाइम नै होला मैले त्यो हुन्छ हाइवेमा मैले बाइक चलाएको, मैले सातै गएको थिएँ, मैले त्यसपछि त कहिले जाँदिनँ सोचेको थिएँ। जस 3 घन्टा बाइक चलाएपछि गएपछि बल्ल एउटा क्रसर फ्याक्ट्री भेटायो। अनि त्यसपछि त्यहाँ हामीले उहाँहरूसँग पर्मिसन लिएर अनि उडायौँ त्यहाँ। अनि घर आएर प्रोसेस गरेपछि I was really हुन्छ नि intrigued by the quality of the 3D model, like wow हुन्छ नि। ड्रोन चाहिँ हुन्छ नि यो भिडियो र फोटोलाई मात्रै होइन रहेछ होइन, मैले त्यतिखेर बल्ल realise गरेँ कि।
3D modeling
सो this like त्यहाँबाट आउने जुन डेटाहरू त एकदमै काम लाग्यो हुन्छ नि। हामीले सोध्यौँ त्यहाँको जुन इन्चार्जलाई, तपाईँको यो एउटा स्टक पाइलमा कति कति बालुवा छ होला भनेर। यसो त्यस्तै 10-15 ट्रक त होला भनेर। 10-15 ट्रक कि त 10 ट्रक कि त 15 ट्रक भयो, 5 ट्रकको ग्याप भयो नि त।
huge huge gap भयो नि त्यो।
मैले 5 ट्रकको कति बोरा होला होइन, ल हामी तपाईँलाई त्यसो हामीले उहाँलाई ल ट्याक्क त्यो भोल्युमेट्रिक एनालाइसिस गरेर यति क्युबिक फिट छ तपाईँको स्टक पाइल भनेर उहाँलाई हामीले त्यो डेटा दियौँ। उहाँले गरेपछि जम्मा फरक भनेको हामीले दिएको र उहाँको बोरा अनुसार हामीले दियौँ उहाँलाई चाहिँ 5 बोराको फरक मात्रै,
ए, 5 ट्रकबाट 5
ए,
5 ट्रकबाट 5 बोराको फरक मात्रै।
बोरा।
फरक।
सो भनेपछि उहाँको त्यो डेटाले गर्दा उहाँलाई कति काम आयो, उहाँ त हुन्छ नि he was like shock के। They have been using this technique for the last 20 to 25 years होइन। भनेपछि then we realize त्यही त कति कति गइरहेको रहेछ नि
पैसा कहाँ कति गइरहेछ।
त्यही त।
होइन। भनेपछि अनि त्यहाँ रियलाइज भयो the power of this. भनेपछि अनि यसो सोचेँ, भनेपछि यो भएलाई म्यापिङमा थ्रु यस्तोमा स्टक पाइलमा काम लाग्छ भने हेरिटेजमा नि हामीले गर्न सक्छौँ कि बिल्डिङमा गर्न सक्छौँ। मैले त्यस रिसर्च गर्न थालेँ। अनि त्यसपछि मैले एउटा कम्पनी भेटाएँ, एउटा कम्पनी भन्दा आइएनजिओ नै, साइआर्ट भन्ने होइन, साइबर आर्किटेक्चर। यो चाहिँ एउटा युरोपियन आइएनजिओ नै हो। अनि उहाँहरूले चाहिँ गुगल आर्ट्स एन्ड कल्चरसँग मिलेर चाहिँ वर्ल्डभरिको छ नि हेरिटेजहरूको चाहिँ 3D model बनाउनु हुँदैछ। For that they use drones, cameras, laser स्क्यानर्सहरू use गरेर चाहिँ इन्टरनल एक्सटेरियर सबै डकुमेन्टेसनको लागि युज गर्नु हुँदो रहेछ। भनेपछि अनि वान्स अनि त्यसपछि उहाँको एउटा केस स्टडीमा केस इन्सिडेन्टमा ठ्याक्कै म्यानमारको एउटा उहाँहरूले स्तुपाको गर्नुभएको थियो, त्यसको कति महिनापछि त्यहाँ अट्याक भएछ, जस्ट होइन अट्याक भूकम्पले भत्केछ त्यो स्तुपा। भनेपछि that data was really useful कि त्यतिखेर बनाएर पछि भूकम्पलाई they use that data and now it's listed back to the UNESCO World Heritage Site होइन।
Exactly. एउटा त्यो नोट्रेडेम जुन आगो लाग्यो नि, त्यसको पनि राम्रो मोडलिङ चाहिँ एसासिन्स क्रिडले युबिसफ्टले गराएर रहेछ कि।
हजुर हजुर यस या हजुर हजुर यस हजुर यस या
त्यो चाहिँ अब रिबिल्डिङको लागि तिनीहरूको डेटा युज गर्ने भन्ने कुरा सुनेको छु मैले चाहिँ।
यस यस भनेपछि लाइक एकदमै युजफुल, लाइक रिसेन्ट इक्जाम्पल नोट्रे ड्यामको होइन,
हो।
हजुर।
त्यहाँ अब धेरै नै आगो जलेर ड्यामेज भयो, अब त्यो रिकन्स्ट्रक्ट गर्नु पऱ्यो, रिकन्स्ट्रक्ट गर्नलाई अब डेटा चाहियो। अब त्यो नर्मल ड्रइङ्स हामी हेर्दाखेरि इन्जिनियर आर्किटेक्टले मात्रै बुझ्ने ड्रइङ हुन्छ, तर नर्मल एज अ लेम्यानको कसले ओके नोट्रे ड्याम पहिला कस्तो थियो भनेर हेर्न मन लाग्यो भने चाहिँ एसासिन क्रिडको एउटा जुन उनीहरूले गेमिङलाई बनाएको it was a perfect example. र त्यो चाहिँ अब एक्सटेरियरको भयो, इन्टेरियरको लागि चाहिँ एउटा प्रोफेसरले चाहिँ उहाँले लेजर स्क्यान गर्नुभएको रहेछ कि 2015कै अराउन्डमा लेजर स्क्यान गरेर राख्नुभएको रहेछ। सो त्यतिखेर उहाँको त्यतिखेरको कन्ट्रिब्युसन अहिले काममा आयो कि।
त्यही त, एक्ज्याक्टली।
यदि त अब हुन्छ नि अब कति धेरै मिलियनर्स बिलियनर्स ल म यति मिलियन दिन्छु यति मिलियन दिन्छु भनेर पैसा त दिन्छु भन्यो, अब पैसा दिएर लास्टमा अब रिबिल्ड गर्नको लागि केही डेटा नै छैन भने how I going to rebuild it होइन। सो I mean यतिखेर काम आयो। सो इभन मैले धेरै ठाउँहरू जाँदाखेरि पनि यस्तो किन चाहियो 3D model, हाम्रो नर्मल ड्रइङ भइरहेकै छ भन्नुहुन्छ धेरैले चाहिँ। अब त्यो मैले चाहिँ सुरु सुरुमा अब थाहा नभएर आफूले पनि एक्सपर्टिज नभएर पनि अब मलाई चाहिँ एक्सप्लेन गर्न गाह्रो भन्नुहुन्थ्यो, तर यसरी इक्जाम्पलहरू दिँदाखेरि चाहिँ ओ ओके भन्ने हुन्छ। तर फेरि अगेन इन the journey होइन, I realise हुन्छ नि मान्छेलाई जब भूकम्प आएको थियो होइन तब एकदमै डर थियो कि त्यतिखेर घर जान पनि घर आफ्नै घरभित्र छिर्न पनि डर लाग्थ्यो कि। मेरो ड्याडीको इक्जाम्पल लियो भने आफ्नै घर ड्याडीले घर जाउँ अब त भयो बाहिर बस्न सकिनँ, अब त घर जस्ट जे पर्ला पर्ला घरै जाने भनौँ, हुँदैन हुँदैन भन्नुभयो। अब अहिले फेरि अब अर्को सानो बारीमा घर बनाइराख्नु भएको छ ड्याडीलाई, अनि मैले यो मिलेन त्यो मिलेन भन्दा क्या पहिला पहिला यसरी बनाएर छ भन्नुहुन्छ। ड्याडीले हुन्छ नि भूकम्पपछि डर बिर्सिनु भयो क्या, मान्छेलाई जब हुन्छ नि पर्छ तब मात्र याद हुँदो रहेछ कि।
हो।
अब तपाईँहरू भूकम्पहरूको बारेमा कुरा गर्दै हुनुहुन्छ, म चाहिँ नभएको मान्छे होइन, म चाहिँ पुरा सुनिरहेको छु यहाँ होइन।
हजुर त्यही
मलाई चाहिँ एकदम लर्निङ एक्सपिरियन्स भइरहेछ।
हजुर
अब म एउटा क्वेसन सोध्छु, तपाईँहरूले ड्रोनहरू डिप्लोय गर्नुहुन्छ, तपाईँलाई युजुअल कति टाइम लाग्छ एउटा कुनै एउटा सर्टेन एरिया साइज हिसाब, एउटा एरियाको हिसाबले टाइम फ्रेम दिन सक्नुहुन्छ तपाईँहरूलाई कति टाइम लाग्छ भनेर?
हजुर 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 या सो म्यापिङको केसमा चाहिँ हामीले के गर्छौँ भने अब म्यापिङको दुइटा हुन्छ, एउटा 2D mapping भयो, अर्को 3D mapping. अब नर्मली 2D mapping चाहिँ हाम्रो गुगलको जुन सेटेलाइटको रेजोल्युसनभन्दा चाहिँ हाई रेजोल्युसन आउँछ। सेटेलाइटको नर्मली 30 सेन्टिमिटर म्याक्सिमम् हुन्छ, अनि गुगलको सरी त्यो चाहिँ गुगलको अर्थबाट भयो, हामीले दिने भएको चाहिँ 2 सेन्टिमिटर हुन्छ नि रेजोल्युसन त्यहाँ दिन्छौँ। अनि त्यतिको निकाल्नको लागि चाहिँ हामीले 1 स्क्वायर किलोमिटरको हामी एक्जाम्पल लियौँ भने हामीलाई 1 स्क्वायर किलोमिटरको युजिङ अ क्वाड कप्टर होइन, it will take us around यदि फ्लाइट टाइम मात्रै गर्ने हो भने चाहिँ हामीले ठ्याक्कै 1 घन्टा 10 मिनट लाग्छ।
Flight time.
Flight time, total flight time होइन।
अनि त्यसलाई मोडलमा रेन्डर गर्नलाई?
अनि त्यो मोडलमा रेन्डर गर्नलाई, 1 स्क्वायर किलोमिटरको रेन्डर गर्नलाई हामीलाई लगभग 80 hours, 80 hours
Damn. अनि प्रोसेसिङ केमा गर्नुहुन्छ, क्लाउडमा?
processing। होइन, अहिलेसम्म चाहिँ हामीले आफ्नै डेस्कटपमै गरिरहेको छौँ होइन।
ड्याम, अनि त्यो ऱ्याम कति, प्रोसेसर स्पिड कहाँबाट भ्याउनुहुन्छ त?
या, एकदमै, या, सो 64 GB RAM हामीले राखेको छौँ होइन, जिपियु पनि 6 जिबीको राखेको छौँ। त्यतिको कन्फिगरेसन चाहिँ 80 घन्टा लागेको छ कि अब।
डुड, म त्यही सोध्दै थिएँ कि like it's going to take lot while, किनकि के अरे, भिडियो रेन्डर गर्ने कुरा त छँदैछ, 2D मोडल्सको मात्रै भन्नुभयो होइन तपाईँले?
yeah, एकदमै। हजुर हजुर, 2Dको लागि मात्रै फेरि मैले 3Dको लागि त फेरि अझै छ।
3Dको लागि त अझ त्यसको कति टाइम्स हुन्छ।
हजुर, या या
किनकि मलाई यसमा किन चाहिँ इन्ट्रेस्ट छ भने चाहिँ मेरो पनि सर्टेन डिजाइन्सहरू छ, त्यो 3D मोडलमा 3D स्क्यानरहरू बनाउँदाखेरि म रोबोटिक्सको ल्याबमा पार्टिसिपेट गर्दाखेरि, एक्टिभ पार्टिसिपेसन, प्यासिभ पार्टिसिपेसन गर्दाखेरि चाहिँ त्यो 3D स्क्यानरको कुरा गर्नुभएको थियो नि, अनि त्यो एउटा रिग थियो जसमा चाहिँ स्ट्याटिक अब्जेक्टलाई बिचमा राखेको थियो, अनि त्यस घुमाएर ल्याएको थियो, अनि पिक्चर्सहरू चाहिँ मल्टिपलबाट लिएको थियो।
हजुर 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 हजुर, त्यसपछि त्यसो घुमाउने, यस, हजुर
त्यसोबाट एउटा के अरे ओपन सोर्स उ गरेर, के अरे सफ्टवेयर युज गरेर गिटहबबाट हामीले चाहिँ त्यसलाई रेन्डर गरेको थियो क्या।
हजुर,
अनि त्यही रेन्डर गर्नलाई पनि धेरै समय लागेको थियो, एकदम पावरफुल कम्पनीलाई, कम्प्युटरलाई।
ए ओके ओके, हजुर हजुर
अनि मैले त्यही भनेको, तपाईँहरूलाई चाहिँ यदि if you're in ideal situation नेपालमा, लाइक यो कम्प्युटिङ र यस्तो कुरामा what kind of things are you looking for like in the market?
हजुर, यस, या, हजुर। In the market, first पहिलो चाहिँ अब हामीले जुन युज गर्ने सफ्टवेयर चाहिँ we have to pay होइन, per month as a subscription होइन।
कुन सफ्टवेयर युज गर्नुहुन्छ भनिदिइहाल्नु न।
Like okay, we use Pix4D and we also use Metashape भन्ने अर्को छ होइन। अनि अर्को दुई तिनवटा ओपन सोर्सहरू पनि युज गर्छौँ, तर ओपन सोर्स युज गर्दाखेरि चाहिँ त्यही अब फङ्सनालिटी होइन, त्यही खासै धेरै नहुने।
फङ्सनालिटी।
त्यही भएर नि अब हामी यो कहिलेकाहीँ पेड्सहरू पनि युज गर्छौँ, तर पेड पनि अब प्रोजेक्ट, यदि पेड प्रोजेक्ट हो भने चाहिँ गर्छौँ, तर धेरैले अब यसो गर्दिनँ भन्छ होइन। अब फेरि इन्ट्रेस्ट भएको ल हुन्छ भनेर त्यति चाहिँ हामी we use trial, it's ट्रायल होइन अब, सरी।
हजुर हजुर,
अनि क्लाउडमा जुन रेन्डर गर्ने यो सोच्नु भएको छ कि छैन त्यो?
हजुर, हो, त्यहाँदेखि रिसेन्टली अनि अब चाहिँ हामी एमाजोन छ नि, एमाजोन युज गर्ने भनेर अब चाहिँ हामीले त्यस्तो सोचिरहेको छौँ।
एडब्लुएस।
हामीले लकिली हामीले एउटा कम्पिटिसन जितेर चाहिँ त्यो एडब्लुएसको 1 इयरको सब्सक्रिप्सन पनि फ्री पाएको छौँ। So we are going to use it.
हामीले रिसेन्टली, हिजो नभए अब कहिले भिडियो आउँछ, रिसेन्टली हामीले पार्टिसिपेट गर्दाखेरि फन्डिङको कुरामा होइन, अब बिस्तारै त्यसमा पनि लग्छौँ है, फन्डिङको कुरामा यस्तोमा आएको थियो जहाँ चाहिँ कम्पिटिसनमा भाग लिएकोलाई चाहिँ फ्री मनीलाई चाहिँ के लिने भन्ने कुराहरू आउँछ।
हजुर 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 हजुर, यस, हजुर
अब तपाईँ जस्तो जुन चाहिँ बडिङ स्टार्टअप छ जहाँ चाहिँ तपाईँहरूले एक किसिमले सोसल अन्टरप्रिनरसिपको एस्पेक्ट पनि छ, अनि अर्को साइडमा चाहिँ तपाईँहरू बिजनेस मोडलमा पनि लैजान सक्नुहुन्छ if you wanted to.
हजुर हजुर हजुर, यस
यस्तो केसेसमा how do you balance the funding हुन्छ नि? अब तपाईँले भन्नुभयो, कसैले आएर भन्नुहुन्छ फ्रीको सफ्टवेयर युज गरेर नि आफ्नो ब्रान्ड खतम हुन्छ, फङ्सनालिटी हुँदैन, उतापट्टि फेरि पैसा लाग्छ त्यसको, how do you balance that?
यस, या, त्यही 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 त्यही। अब लाइक सोफार हामी चाहिँ कसरी गरिरहेछौँ भने अब प्रोजेक्ट बेसिसमा यदि हामीले राम्रै उहाँहरूले हामीलाई पे गर्नुहुन्छ भने हामीले चाहिँ उहाँहरूले हुन्छ नि पेड सफ्टवेयर युज गरेर नै बनाएर दिइरहेको हुन्छौँ होइन। तर अब कुनै कुनै केसहरूमा हामीले अब हुन्छ नि एज अ प्रोबोनो हुन्छ नि, हाम्रो एज अ सोसल अन्टरप्रिनरसिपबाट नै हामीले इस्टाब्लिस भएको भएर पनि हामीले चाहिँ उहाँहरूलाई जस्तै ट्रायल भर्जन नै युज गरेर दिन्छौँ होइन, because we also know that they are not going to use it for any commercial purpose. अनि त्यही भएर ल I think त्यो ठिक छ भनेर पनि हामीले उहाँहरूले चाहिँ ट्रायलको बेसिसमा हामीले युज गरेर चाहिँ हामीले बनाएर दिन्छौँ। मेन हामीले कस्ट लाग्ने भनेको एउटा अब गएर हाम्रो आफ्नो अपरेसन म्यान पावर कस्ट हो, अर्को चाहिँ हाम्रो कम्प्युटरको प्रोसेसिङको हो होइन। अब त्यति चाहिँ हामीले यस या मोस्टली एडमिन कस्टहरू।
मोस्टली एडमिन कस्टहरू नै, एडमिन कस्ट र अपरेसन कस्टमा।
यस, या,
अब यहाँ तपाईँको टिममा अहिलेसम्म कतिजना छ?
हाम्रो टिममा चाहिँ एज अ मेन को फाउन्डर चाहिँ हामी तिनजना छौँ, म, रोजेश र रोहित होइन। अनि त्यसपछि हाम्रो दुईजना इम्प्लोइ छ, सुप्रिना र ममता, उनीहरूलाई हामी सो एज अ टिममा चाहिँ पाँचजना छौँ।
हजुर, ए त्यसो तपाईँको त्यो टिम मेम्बरमा चाहिँ 3 R's छ।
या, 3 hours, yeah.
के अरे के थियो नि 3 R's, त्यो हामीले सिकेको के
A yeah, reference, referral and reference, referral and के थियो लास्ट?
refer के त्यसो अहिले नोट निकालेर
हजुर,
फर्स्ट डे हो।
होइन, सेकेन्ड डेमा हामी एउटा हामी सार्कको बुट क्याम्पमा गएको थियौँ, कभर गर्न, हाम्रो भिडियो पनि हेर्नु होला, एउटा प्लेलिस्टमै छ, त्यसमा पनि हामीले यो कुराहरू सिकेको थियौँ।
होइन, सेकेन्ड डेमा दिएको, सेकेन्ड डेमा रेफरेन्स, रेफरल। हजुर, या या, हजुर, या या,
अब त्यसमा जाउँ है, अब यस्तो बुट क्याम्पहरू जसमा चाहिँ अब धेरै कुराहरू सिक्ने मौका मिल्छ, यस्तोमा पार्टिसिपेट गर्दा कहिलेकाहीँ तपाईँलाई लाग्दैन तपाईँको अपर्च्युनिटी कस्ट भइरहेछ, तपाईँले यहाँ क्लाइन्टहरू बनाउने टाइम यो छोडेर त्यहाँ किन जानु 3 दिनको लागि, 5 दिनको लागि, एक दिनको लागि भए पनि how you balancing that?
हजुर हजुर, यस, या
त्यो कसरी गर्नु?
या के मलाई सुरुमा I think मलाई यो वर्ड अन्टरप्रेन्योर भन्ने पनि थाहा थिएन होइन, लाइक तर गर्नुपर्छ भनेर चाहिँ लागेको थियो। तर अनि त्यसैको क्रममा ओके सो this startup भन्ने यस्तो हुँदो रहेछ, अन्टरप्रेन्योरसिप भनेको यस्तो हुँदो रहेछ भनेर सिक्दै सिक्दै गएँ। सो बुट क्याम्प, यस्तो खालको बुट क्याम्पहरू चाहिँ मलाई आजभोलि चाहिँ खै अब छापछाप्ती पनि भइरहेको छ होइन। त्यो अनि कुनै कुनै जाँदाखेरि त के भएछ भन्ने त्यो मलाई फिल भयो कि त्यो टोटली टाइम वेस्टै भइरहेछ अनि मलाई त्यहाँ रियलाइज भइसकेको हुन्छ होइन। त्यस्तोमा चाहिँ म जाँदै जाँदिनँ, किनभने 1-2 घन्टाबाट थाहा हुन्छ कि उनीहरूले चाहिँ ल प्रोग्रामको अर्गनाइज गरौँ भन्नुको लागि मात्रै बुक गरेको हो भन्ने थाहा हुन्छ। तर रिसेन्टली जुन हामीले सार्कको गऱ्यौँ, it was one of the best boot camp that I ever participated in होइन। अनि त्यो सुरुमा मलाई अब 3 दिनको छ है, 3 दिनको अब यहाँ फेरि अब उता क्लाइन्टहरूको पनि दौडिनु पर्ने छ, उहाँले फेरि टाइम दिइरहेको छु, मिटिङको पनि पोस्टपोन गरेको छु, के गर्ने के गर्ने। तर मिन वाइल मलाई चाहिँ एकदमै त्यो युजफुल लाग्यो। अनि अर्को चाहिँ यो काम गर्दा गर्दा दौडिँदा दौडिँदा होइन, हामी एज अ अन्टरप्रेन्योर धेरै दौडिनु पर्ने रहेछ होइन, दौडिँदा दौडिँदा थाकिने, एनर्जी त टोटली लस हुने, त्यसपछि त के ओ my God हुन्छ नि। तर यो बुट क्याम्पमा चाहिँ त्यो एक त त्यहाँको नलेज भयो, प्लस अर्को एकदमै एनर्जाइजिङ, एकदमै एकदमै यस, या नेटवर्क, यस, या
अनि प्लस थर्ड पार्ट भनेको त्यो नेटवर्किङ पार्टलाई त काउन्टै गर्नु मिल्दैन। जस्तै त्यो हामीले कुरै गर्थ्यौँ, त्यो न्यासकमको सर हुनुहुन्थ्यो, अनि त्यो ओपन इनोभेसन सेन्टर चलाउनुहुन्थ्यो, इन्डियामा अर्को सर नै हुनुहुन्थ्यो।
हजुर, यस,
अनि उहाँहरूको जो त्यो एउटा कुरो थियो नि, जुन हङ्गर चाहिँ हाम्रो छिमेकी राष्ट्र इन्डियाको त्यो अन्टरप्रिनर्सहरूमा छ, बेङ्गलुरुमा स्पेसली, त्यहाँ त्यो हङ्गर चाहिँ हामीहरूमा चाहिँ धेरैमा चाहिँ आउनै बाँकी छ भन्ने चाहिँ एकदम फिल भयो क्या।
हजुर, यस, Oh, that's true. Yeah, oh.
अनि अर्को कुरा चाहिँ के लाग्छ भने तपाईँले नै हेर्नु होला, तपाईँले 50जना 60जना विद्यार्थीहरू जो पुल्चोकबाट ग्रेजुएट हुन्छन् अनि मास्टर्सको लागि विदेश जान्छन्, त्यो भनेको क्रिम अफ the crop.
हजुर, Oh, yeah,
म पुल्चोकलाई नै किन भन्छु इन्जिनियरिङकै केसमा तपाईँ राम्रो, किनकि सबभन्दा बेस्ट स्टुडेन्टले जहाँ त्यो ऱ्याङ्किङ लिएर त्यहाँ नाम निकाल्छ अनि जान्छ, उनीहरूले विदेश गइरहेछन् भनेपछि त नेपालमा स्टार्टअप गर्नलाई बाँकी को बच्यो भन्दाखेरि चाहिँ त्यो क्रिम अफ the क्रपमा कोही बचेका कोही भित्रैबाटै भएकाहरू हुन्छ।
हजुर, यस, हजुर, yeah,
अनि कि त अरू जो झन् अगाडि गएका छन् नि तिनीहरू त विदेश गइसकेका हुन्छन् फर्किने।
हजुर,
अब यो सिचुएसनमा तपाईँलाई एउटा 2 मिनट दिएँ अरे मैले एउटा केस बिल्ड गर्न, नेपालमा आएर गर्दाखेरि चाहिँ तपाईँले पैसै कमाउनुहुन्छ, अरू त छोडिदिनु, नेपाललाई देशभक्ति भनेर छोडिदिनु, पैसा कमाउने हिसाबले चाहिँ तपाईँले विदेशमा गएको हाम्रो एक्सपर्ट्सहरूलाई चाहिँ के कुन हिसाबले चाहिँ कन्भिन्स गर्नुहुन्थ्यो होला नेपालमा आएर स्टार्टअप गर भन्दाखेरि?
हजुर, हजुर। अनि या यो एकदमै यो राम्रो यसमा क्वेसन सोध्नुभयो। या नेपालमा पनि अब धेरै अब नेताहरूले त भनिरहेको हुन्छ नेपालमा गरौँ, नेपालमा के गरौँ भनेर होइन, तर उहाँहरूले मलाई चाहिँ भन्नुहुन्छ, तर कुनै त्यस्तो वातावरण चाहिँ अब उहाँहरूले अब कसरी चाहिँ क्रिएट गर्नुभएको छ, तर कोही कोही चाहिँ त्यो सीमित नै छन् होइन त्यो भाषणमै। तर एज अ अन्टरप्रेनर मैले जुन 2 वर्ष यो मार्केटमा हेर्दाखेरि चाहिँ I think सकिन्छ जस्तो लाग्यो, किनभने they are हुन्छ नि त्यो गभर्मेन्ट प्रोजेक्टहरू मात्र गरेर पनि लाइक करोडौँ कमाउने छ नि मान्छेहरू छ नि।
मान्छे छन्।
म त सरप्राइज थिएँ हुन्छ नि, like at the age of I think 30+ भनौँ न होइन, they are like करोडपति। अनि कसरी झन् just by doing government projects, just by doing government project. अनि अरू अनि त्यो त गभर्मेन्ट प्रोजेक्ट एस्पेक्ट भयो, अब अर्को प्राइभेट प्रोजेक्ट्सहरू गरेर पनि they become like millionaires. And अब like let's talk about Leapfrog, Daywork होइन, all these Fusemachines, all these big company जुन IT कम्पनीहरू छ, all the founders they are all हुन्छ नि सबै यहीँ नेपालमा पढेर त्यसपछि बाहिर गरेर and then they come back and they made big thing, big thing नि अब here. I think उहाँहरूको कन्ट्रिब्युसन गर्दाखेरि नि कतिजना त बाहिर जानु परेको छैन, जुन बाहिरको नलेज यहीँ आएर गेन गरिरहेको छ होइन। We cannot compare our salary हुन्छ नि युएसको स्यालेरीसँग कम्पेयर गर्न सकिँदैन, तर हामीले यहाँ पुग्ने भन्दा नि जस्ट we are happy हुन्छ नि।
सेभिङ्सको हिसाबमा पनि अब like unless तपाईँ अब सिलिकन भ्यालीको राम्रै कम्पनीमा राम्रो पोजिसनमा हुनुहुन्छ, तपाईँ सेटिस्फाइड हुनुहुन्छ भने for you it might seem like मेरो यहाँ पहिल्यैदेखि छ यता छ, but if you're working let's say between $60,000 to $90,000 US dollars every year, त्यो केसेसमा उहाँ तपाईँले जति इनपुट दिनुहुन्छ नि उहाँ त्यो इनपुट त तपाईँले अर्को कम्पनीमा दिनुहुन्छ, त्यो इनपुट तपाईँको 10 वर्षपछि क्यालकुलेट गर्दाखेरि चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट दिँदैन।
Yeah, ultimately, yes, yeah, yes, हजुर, हजुर।
मैले भन्छु दिन्छ एउटा सर्टेन लेभलको, तर तपाईँले आफ्नै कम्पनीमा आएर काम गर्नुभयो भने एटलिस्ट 2 इयर्स तपाईँको पनि रेभेन्यू त अलिक कुरा गरौँला त्यस विषयमा नि, 2 वर्षसम्म त दिँदैन।
या। हजुर। या। यस। हजुर। हजुर।
त्यही चाहिँ ल्याकिङ छ।
हजुर। हो।
अनि मलाई हिजो अस्ति यो कुरा इभेन्टहरूमा जाँदाखेरि चाहिँ एउटा त्यो हङ्गर भन्ने कुरा हुन्छ नि, हङ्गर भनेको चाहिँ दुई तिनजना मात्रै भेटेँ भने त्यो पनि कस्तो हुन्छ नि, क्रिम अफ the क्रपको पनि त्यो माथि छानिएर आएको, अनि तिनीहरू मान्छेहरूलाई चाहिँ साँच्चीकै म पैसा नै कमाउन पनि सक्छु अनि म इम्प्याक्ट पनि पार्न सक्छु भन्ने मान्छेहरू भेट्दाखेरि चाहिँ खुसी लाग्छ।
हजुर। हजुर।
अब रेभेन्यूमा जाउँ है त, सिधा भन्दा तपाईँ 2015 पछि पुरै यसलाई एकदम लैजानु भयो, फर्स्ट 2 इयर्स कतिको गाह्रो थियो?
हजुर, हुन्छ। ओके। हजुर। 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 यस। फर्स्ट 2 इयर्स त या डेफिनेटली। अब म चाहिँ अब से माइ अब हुन्छ नि, say myself as a very lucky guy, किनभने मेरो मेन अब मेरो जुन अहिले स्टार्टअप गरिरहेको छु त्यसमा मेन कस्ट भनेको ड्रोन र यो प्रोसेसिङहरूमा लाग्ने हो होइन। अनि त्यो गर्दाखेरि चाहिँ हजुर मेरो आफ्नै ड्रोन पनि थियो, त्यो चाहिँ मेरो स्यालेरीबाट चाहिँ पैसा झिक्दै झिक्दै जम्मा गर्दै गर्दै बनाउँदै किन्दै गरेको भएर चाहिँ त्यो मैले चाहिँ त्यो अनि मेरो इन्भेस्टमेन्ट चाहिँ त्यति नै थियो। अनि तर त्यही अब सुरुमा म जे जहाँ पनि अब हुन्छ पाइलट प्रोजेक्ट हुन्छ फ्रीमा जाने फ्रीमा गर्ने भयो कि म चाहिँ होइन, आफू पनि केही सिकिन्छ भन्ने हिसाबले पनि हो फ्रीमा गर्ने या इनिसियली।
इनिसियली
तर अब फ्रीमा गर्दाखेरि चाहिँ जसले पनि फ्रीमा मात्रै काम गर्नु बोलाउने कि अलिकति ल। अनि त्यसपछि जब पैसा लिन थालेँ होइन, जब अलिकति के पैसा आएपछि या पेवाला नि त्यो सबजना तर्सिने, यति धेरै हो तपाईँ यति धेरै लिनुहुन्छ भने हुन्छ भनेपछि अब भनेपछि कि मैले धेरै ल्याएको छु र भनेर।
पे वाल राख्नुभयो
त्यसपछि मैले मार्केट रिसर्च गर्दाखेरि त्यही काम गर्नुको लागि म्यान पावर 4-5जना खटाउनु पर्छ होइन, 10-15 दिन लाग्छ डेटा एक्विजिसनलाई मात्र होइन, and they are paying more than 5 or 6 times the हुन्छ प्राइस that अब आएको होइन यो सर्भेयर्सहरूलाई होइन।
सर्वेयरहरूलाई?
अब त भनेपछि मैले चाहिँ लेस देन 5 टाइम्स माग्दाखेरि पनि त्यो महँगो लाग्यो। अनि मैले चाहिँ किन महँगो लाग्यो भनेर चाहिँ मैले उहाँलाई सोधेपछि के देख्यो भने एउटा ड्रोन उडेको छ अनि एउटा मान्छे गएको छ अनि यसो कम्प्युटरबाट ट्याकट्याक गरेर ल्याएको छ। अनि त्यो उहाँहरूले चाहिँ that taken is so simply that अनि त्यो प्राइस चाहिँ धेरै महँगो भयो कि हुन्छ नि
त्यो त्यही एउटा त्यो चाहिँ एउटा हो, त्यो हो।
त्यो हो कि हुन्छ। अनि यो त ल अटोमेटिक हुने रहेछ, अनि तपाईँले यस्तो महँगो लिनुहुन्छ। तर अब यदि अटोमेटिक नगर्ने म्यानुअल गर्ने, म्यानुअल पुरा पसिना बगाएर हुन्छ 10-15 दिन लगाएर हुन्छ त्यो गर्ने हो भने चाहिँ फेरि लास्टमा आउने त्यही नै डेटा भए पनि त्यो मेहनत त्यो देख्ने भएकोले चाहिँ महँगो चार्ज पैसा दिनु पनि उहाँ रेडी हुनुहुन्छ कि। सो त्यो एउटा कन्सेप्ट चाहिँ अब एउटा ट्याकल गर्न गाह्रो। त्यही भएर चाहिँ हामीले रेभेन्यू चाहिँ हाम्रो अहिलेसम्म चाहिँ हामीले सस्टेन हामीले हाम्रो रेजिस्टर गरेको 8 महिना भयो। सो 8 महिनामा हामीले भन्नै पर्दा चाहिँ हामीले लगभग 3.5 लाख जति हामीले उठाइसकेका छौँ होइन हाम्रो त्यो सेल्स गरेर चाहिँ। तर त्यही तर I think long रनमा हेर्ने हो भने चाहिँ हामीले एउटा यो च्यालेन्ज चाहिँ एउटा ट्याकल गर्नुपर्छ जस्तो लाग्छ। र I think मार्केटले पनि एजुकेट गर्नुपर्ने रहेछ भन्ने चाहिँ मैले बुझेँ।
हजुर, त्यो मार्केट एजुकेसन र मार्केट पेनिट्रेसन चाहिँ एकदम गाह्रो। जस्तै तपाईँको भोलि नै भोलि अर्कै हिसाबमा ड्रोन टेक्नोलोजी गरेर कोही अरू कम्पनी पनि आयो भने
हजुर।
उनीहरूको जुन प्रेजेन्सले पनि तपाईँको प्रेजेन्सलाई पनि बढाउँछ।
हजुर, या त्यो चाहिँ यस, हजुर, या
अब यसैमा जाउँ है अलिकति। मैले के देखेको छु भने नेपालमा मार्केटमा तपाईँले केही गर्नुभयो भने अर्कोले सुरु गरिदियो होइन, तर के भइदिन्छ भने मार्केट सेयर चाहिँ उसले फेरि त्यही ट्याक्टिक्स मात्र त्यही अप्नाइरहेको हुन्छ क्या।
या हजुर, या हजुर,
How do you deal with that? तपाईँको पनि होला कोही कम्पिटिसन यहाँ, मलाई म त्यस विषयमा अहिले कुरा गर्न चाहन्न, तपाईँ नै कुरा गर्नुहोस्।
हजुर, या अफकोर्स, यस, हजुर, हजुर।
How do you deal with that?
Yeah, I think सुरुमा यो ड्रोन टेक्नोलोजी I think नेपालमा यति सानो छ कि यहाँ को कोसँग ड्रोन छ भनेर मेरो फेसबुक फ्रेन्ड गयो भने मेरो सबै हुन्छ नि, I have the list होइन। अनि लाइक एकदमै कम्युनिटी एकदम सानो छ कि। अनि सुरुमा मलाई पनि के रियलाइज भयो भने अहिले यो यति सानो कम्युनिटीमा there is a lot of potential that to grow होइन। तर यति सानो कम्युनिटीमा हामी यो कम्पिटिसन गरेर एकअर्काले ब्रेक गऱ्यो भने I think this is where is going to end जस्तो लाग्छ। त्यही भएर चाहिँ हामीले अहिले रिसेन्टली ड्रोन एसोसिएसन नेपाल भनेर चाहिँ हामीले एउटा एसोसिएसन खोल्न गइरहेको छ होइन, जहाँ चाहिँ हामीले रेगुलेसनदेखि लिएर अपरेसन होइन एउटा स्ट्यान्डर्डाइज गरौँ भनेर। किनभने कसैले एउटा मेहनतको काम होइन, धेरै मेहनतको काम एउटा सर्टेन प्राइस तोकेर गरेपछि फेरि उहाँ अर्कोले चाहिँ हुन्छ नि he might not हुन्छ नि be living with that हुन्छ नि त्यो एज अ के भन्छ एउटा लाइफ सस्टेनिङ जब, तर एज अ हबी गरिदिनु, उहाँहरूले सस्तोमा गरिदिनुहुन्छ। त्यो भएपछि त्यहाँ प्राइस ग्याप भएपछि अफकोर्स कस्टमरले सस्तोमै खोज्नुहुन्छ। सो त्यो एउटा स्ट्यान्डर्डाइज यस हो।
त्यो मार्केटलाई एकदम असर पर्छ,
अनि त्यो भएपछि फेरि अर्को लेभलमा सस्तो गरेपछि त त्यहाँ फेरि त्यो ग्रोथ भएन कि, अनि या त्यो त्यहाँ मार्केट ग्रोथ पनि त्यहाँ भएन।
मार्केट ग्रोथ हुँदैन।
अनि अर्को चाहिँ फेरि अर्को के गरौँ भनेर लाग्यो भने त्यहाँ फेरि डिमोटिभेट भएर ल छोडिदिउँ भन्ने हुन्छ कि।
डिमोटिभेट भएर
आफूलाई पछाडि कुरा भयो नि त त्यो त।
यस हो।
हजुर।
सो त्यही भएर नि हामी चाहिँ एउटा त्यो कम्युनिटी बनाएर चाहिँ त्यो कम्युनिटी यो होइन, त्यो पछि टेन्डर भनेको त पछि अझै चाहिँ कम्पिटिसन कुराहरू होइन, त्यो कुन चाहिँ कसले के काम गर्ने त्यो छँदैछ। तर let's first सबैजना सँगै आएर लेट्स पहिला आफूले एकअर्काले हेल्प गरेर बिल्ड गरौँ होइन। जब यो एउटा बिल्ड गरेपछि एउटा मार्केट एजुकेट हुन्छ, अनि त्यसपछि डिमान्ड बढ्छ, त्यसपछि त हुन्छ नि like we all have work जस्तो लाग्छ।
अनि यो रेजिस्टर गरिसक्नुभयो तपाईँहरूले?
होइन त्यो हामी चाहिँ अझै पनि कम्युनिटी चाहिँ मेम्बर्सहरूलाई अझै पनि हामी ल्याउँदैछौँ।
ल म रेडी छ है,
अप्रोच गर्दै।
हुन्छ हुन्छ, ल sure sure
म मेकानिकल engineer हो,
म पनि
of course, yeah
मलाई ऊ IT engineer हो, हामी
एकदम रेडी मेम्बरसिपको लागि।
yeah yes yeah
तिनैजना इन्जिनियर हो यहाँ। मलाई चाहिँ एकदम इन्ट्रेस्ट किन छ भने चाहिँ हामीले ड्रोनहरूको कुरा गर्दा हाम्रो भन्दा दिनु ए उसको मोबाइल बजिरहेको छ छोडिदिनु, त्यो के अरे ड्रोनहरू कुरा गर्दा हामीले के गर्छौँ, ड्रोनहरू खालि उड्ने मात्रै भन्छौँ, तर ड्रोनहरू भनेको त गुड्ने नै हुन्छ, घर पनि जाने हुन्छ।
yeah हजुर हजुर, या राइट, that's true. गुड्ने नै हुन्छ, पानीभित्र अन्डर वाटर ड्रोन पनि हुन्छ। हो, या
अझ हाम्रो त अब अन्डर वाटर डिपार्टमेन्ट पनि बन्दैछ होइन, अब त्यहाँ इन्जिनियर
यस
बनिसक्यो डिपार्टमेन्ट त।
बन्दैछ भन बनिसक्यो, त्यो पेपरमा लेखेर हुन्न नि त, एक्चुअल वर्क हुनु हो।
हजुर, यस या
अनि त्यस्तो कुराहरूमा अलिकति बढी डिफ्रेन्ट खालको इन्जिनियर्सहरूको एप्लिकेसन बढी हुन्छ।
यस यस
जस्तै तपाईँले पनि अब सर्वे गर्दाखेरि यताउता गर्दा सिभिल इन्जिनियर्स, आर्किटेक्टहरूलाई कति अप्रोच गर्नुपर्छ, उहाँहरूलाई पनि ड्रोन एजुकेसन भयो भने एकदम हुन्छ।
हजुर हजुर यस यस हजुर यस
हामीसँग यो पोडकास्टपछि नै कुरा गरौँ, सर्टेन अपर्च्युनिटीहरू आइपुगेको छ अहिले approach
हजुर हुन्छ, sure sure okay
drone training related यो आउनुभएको छ।
गरेर नै आउनुभएको छ, सरहरूले हामीलाई अप्रोच गर्नुभएको छ, यस विषयमा पछि कुरा गरौँला।
sure,
त्यही भएर पोडकास्ट हेरिराख्नु होइन, तपाईँले के अपर्च्युनिटी नेपालमा छ थाहै हुँदैन है।
yes yeah हजुर
If you're outside Nepal, तपाईँलाई चाहिँ नेपालमा यो यो छ भनेर थाहा पाउनलाई सजिलो हुन्छ।
या
यदि कन्ट्याक्ट गर्नुहुन्छ उहाँको कन्ट्याक्ट डिटेल्स तल छ है। अब going into little bit informal thing, अब तपाईँहरू ड्रोन उडाउँदाखेरि अब रेगुलेसनको कुरा गर्दाखेरि यो पुलिसलाई गएर जिप्रका, पहिला जिप्रकामा गएर आफ्नो चिठी लिने, मैले यो ड्रोन यो एरियामा यति यति दिन यति गते यसरी चलाउँछु भन्ने, अनि गएर पुलिसलाई नि इन्फर्म गर्ने अनि चलाउने, त्यो
yeah ओके हो हजुर हजुर यस या या
त्यही हो प्रोसेस, त्योभन्दा अगाडि केही हुन्छ?
त्यति मात्रै हो।
होइन, सो त्यो चाहिँ पुरानो प्रोसेस थियो, अहिले नयाँ आइसकेको छ।
ए ओके,
सो यो 2000 यो नयाँ यो जुन तपाईँ भर्खर जुन रेगुलेसन भन्नुभयो नि, त्यो यो प्रोसेस चाहिँ 2015को भूकम्पपछि आएको रेगुलेसन भयो होइन। यसले गर्दा यो चाहिँ इमिडिएट एक्सनको लागि निकालेको भयो, दुई पेजमा उहाँले निकाल्नु भयो। It was not clear कि होइन। अब ड्रोन उडाउन पाइँदैन, त्यो पढ्यो भने एउटा मान्छेले पढ्यो भने त ड्रोन उडाउन पाइँदैन भन्ने रहेछ भन्ने बुझ्छ। अर्को चाहिँ पाइँदो त रहेछ, फेरि यहाँ पाइँदैन रहेछ, फेरि प्रोसेस यो रहेछ होइन भन्ने त्यो भयो कि। अनि अस्पष्टता हुँदाखेरि चाहिँ पुलिसहरूलाई चाहिँ I think धेरै धेरै पुलिसहरूले चाहिँ ड्रोन भन्ने एउटा उहाँहरूलाई थाहा पनि छैन। तर I think के भन्नुपर्दा भने भूकम्प अगाडि चाहिँ ड्रोन उडाउने जो पनि हुनुहुन्थ्यो नि, जस्तो लाइक ड्रोन, एरियल ड्रोन भनौँ न कि होइन, फ्लाइङ ड्रोन उडाउने जो पनि हुनुहुन्थ्यो होइन, फ्लाइङ ड्रोन उडाउने जो पनि हुनुहुन्थ्यो, they are heroes, एकदमै ल एकदमै इनोभेसनमा काम गरिरहनु भएको रहेछ होइन, एकदमै जय जयकार गर्नुहुन्थ्यो, हिरो हुन्थ्यो कि।
एरियल र
तर भूकम्पपछि जो उडाउनु भयो त्यही मान्छे फेरि भिलेन भइदियो कि, त्यही मान्छेलाई चाहिँ भिलेन गरिदियो कि। अनि it's all I think हुन्छ नि, म के भन्छ पोलिटिकल होइन, अर्को चाहिँ अब चाहिँ मिडिया पनि भनौँ न, media can be good, media can be bad, the good media, the bad media.
पोलिटिकल
पत्रिकामा अब म आफैले देखाएको छु हुन्छ नि, म अगाडि उहाँलाई नै त्यो हुन्छ नि एकदम एकदम राम्रो आर्टिकल लेखेको होइन, फेरि त्यसरी हुन्छ नि त्यही मान्छेमा फेरि अर्को पत्रिकामा ल यसो यसो गर्नु थाल्यो होइन।
त्यही पत्रिकामा।
सो भूकम्पपछि चाहिँ ड्रोन उडाउने भनेको भिलेन कि यो त ल हुन्छ नि यो जासुसी गर्ने मान्छे रहेछ भन्ने त्यो मानसिकता भइदियो। त्यो हुँदाखेरि चाहिँ पब्लिकमा ड्रोन भन्ने शब्द बोल्यो कि तर्सिहाल्ने होइन, तर्सिहाल्ने। अनि त्यो के छ म आफ्नै इक्जाम्पल के आफ्नै एउटा ऊ हुन्छ नि एक्सपिरियन्स चाहिँ के भने, अब म चाहिँ फिल्महरूमा त धेरै उडाइसकेँ, म्युजिक भिडियो पनि धेरै उडाइसकेँ, डकुमेन्ट्री उडाएँ, अनि जहाँ पनि उडाएँ नि कति पनि पर्मिसन ल्याएको छैन कि फिल्म डकुमेन्ट्रिजहरूमा कि।
ए यो अन क्यामेरा भन्ने तपाईँले त
या यो यहाँ अब ओपनली छ, किनभने यति धेरै फिल्महरूमा छक्का पञ्च ठुल्ठुलो करोडौँ कमाएको फिल्महरू छ क्या तपाईँ, त्यसमा आजभोलि ड्रोन सर्ट नभएको फिल्म कुनै पनि छैन होइन, ड्रोन सर्ट नभएको म्युजिक यस
फिल्म, म्युजिक, भिडियो सबै युट्युब
एभ्रिवेयर एभ्रिवेयर।
सबैमा छ क्या होइन।
भिडियो।
अब भनेपछि कतिजनाले चाहिँ हुन्छ नि, कतिजनाले चाहिँ I think more than 95% होइन उहाँहरूले त्यो पर्मिसन लिनु भएको छैन कि I can say that. तर हलमा मजाले प्ले भइरहेको छ। सो त्यही, अनि मैले चाहिँ धेरै मुभिज अनि डकुमेन्ट्रिज, म्युजिक भिडियो धेरैमा उडाएँ, तर अहिलेसम्म मैले पर्मिसन कुनैमा लिएन जुन मिडियाको उनीहरूको छ नि, मल्टिमिडियाको काम गर्दाखेरि। तर जस्तै यो म्यापिङको अनि हेरिटेजहरूको काम गर्दाखेरि चाहिँ ल I think यसमा चाहिँ अलिकति लिनुपर्छ है भनेर चाहिँ ड्रोन हुन्छ नि, यो पर्मिसन लिन जाँदाखेरि चाहिँ धेरै नै एकदमै प्रोसेस सुरुमा के हुन्छ भने इनिसियल प्रोसेस के हुन्छ नि तपाईँको बेला कुन ठाउँमा कुन टाइममा कुन ल्याटिट्युड लङ्गिट्युडमा कहाँ कहाँ उडाउने सबै लेखेर एभ्रिथिङ या प्रोग्राम प्लान लिएर अनि एउटा म्याप पनि बनाएर पहिला सिभिल जानु पऱ्यो होइन।
प्रोग्राम प्लान लेखेर।
सिभिल गएर चाहिँ ओके यो 200 फिटभन्दा मुनि रहेछ, यसको लागि पर्दैन भनेर पछि त्यहाँबाट यो चिठी लिनु पऱ्यो होइन। अनि 200 फिट भन्ने माथि हो भने चाहिँ सिभिल चाहिँ पर्मिसन चाहिन्छ, त्योभन्दा मुनिको लागि चाहिँ चाहिँदैन कि। सो त्यो ओके यो 200 फिट मुनि रहेछ, पर्मिसन चाहिँदैन भने सिभिलबाट लेटर लिनु पऱ्यो। त्यहाँबाट लेटर लिइसकेपछि त्यसपछि हामी कहाँ जान्छ भने हाम्रो ड्रोनको मिनिस्ट्री अफ टेलिकम्युनिकेसन होइन, त्यहाँ चाहिँ फ्रिक्वेन्सीको लागि सो फ्रिक्वेन्सी फ्री ब्यान्ड हो भनेर त्यहाँबाट लेटर लिनु पऱ्यो। अनि त्यसपछि फेरि अब डिफेन्स मिनिस्ट्री त्यहाँ जानु पऱ्यो, यसले गर्दा यो कामको लागि चाहिँ हाम्रोमा कुनै पनि यो हुन्छ नि डिफेन्सको केही पनि प्रब्लम छैन भनेर त्यहाँ पनि चिठी चाहियो सबै।
डिफेन्सको केही
अनि त्यसपछि भइसकेपछि यो कल्चर फेरि अब हेरिटेज भएपछि कल्चरमा अब कल्चरको पनि पर्मिसन चाहियो, रेकमेन्डेसन चाहियो त्यहाँबाट।
रिकमेन्डेसन।
त्यो भएपछि त्यसपछि गृह मन्त्रालय पुग्छ, गृह मन्त्रालय पुग्छ, गृह मन्त्रालयबाट फेरि गृह मन्त्रालयबाट त्यो चिठी तोक लगाएर फेरि त्यहाँ पुलिस स्टेसन पुग्छ, लोकल पुलिस स्टेसन जहाँ चाहिँ हामी उडाउन लागेको छौँ त्यहाँ पुग्छ। त्यहाँ पुगिसकेपछि त्यहाँको लोकल पुलिस स्टेसन ल हामी चाहिँ यहाँ सुरक्षाको लागि हामी बस्छौँ, यहाँ सिक्युरिटी त्यस्तो कुनै पनि प्रब्लम छैन भनेर फेरि त्यहाँबाट फेरि रिटर्न आउनुपर्छ ब्याक टु गृह मन्त्रालय होइन। ब्याक टु गृह मन्त्रालय आइसकेपछि अनि त्यसपछि ल हुन्छ भनेर उहाँले एउटा दिनुहुन्छ पर्मिसन लेटर। त्यो लेटर लिएर फेरि जिल्ला प्रशासन कार्यालय जानुपर्छ होइन। जिल्ला प्रशासन कार्यालयलाई हामी यहाँ गर्दैछौँ है भनेर फेरि उहाँले पनि भन्नुपर्छ ल भनेर।
ए
त्यसपछि लास्टमा पर्मिसन दिएपछि उहाँले एउटा सिक्युरिटी गार्ड अथवा पुलिस स्टेसन पुलिससँगै चाहिँ हामीलाई उडाउनु पठाउनुहुन्छ कि काम हुन्छ।
यो चाहिँ अर्गनाइजेसनलाई होइन, एकचोटिको इभेन्टलाई।
यस, एकचोटिको इभेन्टलाई।
वान्स एकचोटि उडाउनलाई
And it takes like more than 1 month. If it takes more than 1 to 1.5 months, if it goes होइन, हुन्छ नि यो गभर्मेन्ट ल हामी जाँदैनौँ, उहाँ अफिस त्यो गभर्मेन्ट अफिसले पठाइदिनुहुन्छ भने चाहिँ 1 to 1.5 months लाग्छ। यदि आफै अझै चाँडै चाहिन्छ भने आफै दौडिनुपर्छ कि यो मन्त्रालयले आफै जानुपर्छ, त्यो मन्त्रालयले आफै जानुपर्छ, त्यो ठाउँ पनि आफै जानुपर्छ, सबै सबै ठाउँमा आफै जानु गयो भने चाहिँ बल्ल अलिकति चाँडो हुन्छ। चाँडो भनेको नि त्यो 20 डेज।
अनि फेरि अर्को ठाउँमा गर्नु पऱ्यो भने फेरि फ्रम the start
या फेरि त्यही
अरे शिव, अरे राम।
त्यो ल्याटिट्युड लङ्गिट्युडमा त अलिकति मिलेन भने पनि फेरि तपाईँ
फेरि गर्नु पऱ्यो।
यो अनि म तपाईँलाई एउटा इन्सिडेन्ट सुनाउँछु है त।
हजुर
एकजना भिडियोग्राफर हुनुहुन्थ्यो अरे होइन, अनि पोखरामा नजिकै कता गएर उडाउनु भएछ।
हजुर
अब उहाँले पर्मिसन लिएरै उडाउनु भएको रहेछ एउटा ठाउँमा।
ए ओके
अनि उडाइरहेको देखेछ एउटा पुलिसले। अनि त्यसपछि उता गएर अर्को एरियामा जाँदाखेरि चाहिँ अनि पुलिसले दाजु मैले कहिले उडाएर देखाएको छैन, एकचोटि उडाएर देखाइदिन्न भनेर भनेछ।
हजुर हजुर
निकालेर उडाएको त च्याप्प समातेर लिएर गइदिएछ भने पुलिसले।
ल
अनि पैसा मागेछ। अब हेर्नु यहाँ रमाइलो के छ भने चाहिँ होइन, त्यो भूकम्प पछि जुन यो उहरू आयो नि, त्यो बेला चाहिँ भूकम्पमा जुन खाना बाँडिरहेको थियो, यो पैसा बाँडिरहेको थियो नि त, ड्रोन तपाईँले माथि उडाउँदाखेरि त यहाँ अनियमितता के के भइरहेको छ सबै देखिन्छ नि त।
हजुर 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 हजुर
यो अनियमितता भएको देख्यो भने त भिलेन को भयो त, ड्रोन बनाउने मान्छे भन्दा नि उनीहरू। भनेपछि त ट्रुथ एक्सपोज गर्ने मान्छेहरू त जहिले पनि सबैको आँखा अगाडि त
ओके यस
एकदम हुन्छ नि, सबैलाई चाहिँ नराम्रो राख्ने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ ऊ भएको छ। अब जस्तै अब ड्रोन एसोसिएसन अफ नेपाल बनाउने भनिएको छ, अब तपाईँहरूले यहाँबाट चाहिँ यो सरकारको यो प्रोसेसलाई एक्सपेडाइट गर्नलाई के के स्टेप्सहरू चाल्ने सोच्दै हुनुहुन्छ त्यहाँ?
हजुर हजुर हजुर। अब अनि त्यसो हामीले अनि यो प्रोसेसमा चाहिँ अनि किन यस्तो गाह्रो होइन, अब मैले फेरि मन्त्रालयमा पनि फेरि यङ एनर्जेटिकहरू पनि छ, यसलाई गर्नुपर्छ, यसलाई रेगुलेट गर्नुपर्छ, त्यो तर रेगुलेटको सँगसँगै यसलाई चाहिँ हामीले प्रमोट पनि गर्नुपर्छ, यसलाई डिमोटिभेट गर्नु हुँदैन टेक्नोलोजीलाई हामीले भनेर भनेहरू पनि छ कि उहाँहरूसँग। अनि प्रब्लम चाहिँ के रहेछ भने त्यो अब एउटा चाहिँ मिनिस्ट्री डिपार्टमेन्ट डिपार्टमेन्टमा एउटा चाहिँ हुन्छ नि कम्युनिकेसन राम्रो नहुने रहेछ एउटा चाहिँ त्यो भयो। अर्को चाहिँ फेरि त्यहाँ एक्सपर्ट्स पनि छैन। अनि के ड्रोन भनेको भयो नयाँ कुरा भयो हाम्रो नेपालको लागि चाहिँ होइन। अनि गभर्मेन्टको यसमा धेरै फोकस आएको छैन। यसमा अब रेगुलेसन बनाउनुको लागि, यसको अपरेसन म्यानुअलहरू बनाउनुको लागि चाहिँ एउटा सर्टेन बजेट चाहिन्छ नि। यसको इम्पोर्टेन्स खासै नदेखेकोले पनि यसमा बजेट नछुट्याएको भएर पनि यो त्यति हुन्छ नि यसलाई राम्ररी रेगुलेट गर्न नसकेको पनि रहेछ कि। सो अब हामीले चाहिँ ड्रोन एसोसिएसन नेपालबाट चाहिँ के गर्न सोचिरहेको छ भने गभर्मेन्टको अगेन्स्टमा होइन कि लाइक विथ the government काम गरेर हातमा हात मिलाएर उहाँहरूको के के ग्याप छ that we could fill up होइन, अनि हाम्रो के के प्रब्लम्सहरू छ that they could solve.
विथ हातमा हात मिलाएर
So त्यो डिस्कसन गरेर चाहिँ एउटा अनि सँगसँगै एउटा हुन्छ नि नयाँ ड्रोन रेगुलेसन जसले गर्दा एउटा रेगुलेट पनि होस् होइन, एयर सेफ्टीको पनि कुरा होस्, सिक्युरिटी, प्राइभेसी सबैको एउटा हुन्छ नि कुरा राखेर चाहिँ इनोभेसनलाई, हजुर या अनि इनोभेसन पनि अझै अगाडि बढाउँदै लैजाने भनेर त्यसो चाहिँ सोचेर हामी
र इनोभेसनलाई बात नगरिकरी म अनि यो मान्छे कसरी चाहिँ यहाँ जोइन गर्न तपाईँहरूलाई इन्फर्म कसरी गर्ने?
हजुर या अफकोर्स लाइक एज मैले तपाईँलाई आज यस या अफकोर्स तपाईँहरू हाम्रो के अरे ड्रोन एसोसिएसन नेपालमा एज अ मेम्बर हुन चाहनुहुन्छ भने and then you could write an email to me होइन, राइट अन the below.
होइन, मैले मात्र होइन, हामी पोडकास्ट हेर्दा कोही ओ यसो गर्छु नि त, हामीहरूले एउटा गुगल फर्म्स राखिदिन्छौँ तल, अनि हामीहरू त्यहीबाट चाहिँ अनि त्यो इन्फर्मेसन तपाईँलाई रिलेट गरिदिन्छ।
हजुर यस हजुर यस हुन्छ हजुर या हजुर
त्यसमा चाहिँ तपाईँलाई खालि नाम, इमेल अनि hopefully if they wanna provide optionally phone number पनि राखिदिउँ न, त्यो भए चाहिँ गर्नु छ।
हजुर हजुर yes yes हस् हुन्छ यस ल स्योर या
म चाहिँ यसमा एक्टिभली पार्टिसिपेट गर्न खोज्छु, किनकि मेरो चाहिँ इन्ट्रेस्ट चाहिँ के छ भने तपाईँलाई चाहिँ एरियल ड्रोन्सहरू बढ्छ, मलाई चाहिँ त्यो ग्राउन्डमा जाने drone चाहिँ मलाई चाहिँ एकदम interest छ क्या।
हजुर या हजुर yes ground drones yes yeah yeah yeah
किनकि मैले हाम्रो मेरो सिनियर डिजाइन प्रोजेक्टमा पनि हामीले चाहिँ एउटा चाहिँ ड्रोन बनाउन सकिन्थ्यो त्यसलाई, खालि त्यो कन्ट्रोलर भनेको, तर हामीले म्यानुअल कन्ट्रोल राख्यौँ।
हजुर yes
तर ड्रोन बनाउने हो भने त खालि त्यो आरसी कारको जस्तै स्टाइलले बनाए भइगयो भन्ने मेरो दिमागमा छ होला।
yes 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 okay yeah yeah yeah
त्यो पनि एउटा भिडियो क्यामेरालाई एड्याप्टर बनाएर राख्ने त थियो हामीले। अब नेक्स्ट कुरामा जाउँ है, drone association of नेपालकै विषयमा, किनकि तपाईँको धेरै पोलिसी लेभलमा चाहिँ एकदम इम्प्याक्ट गर्ने कुरा छ।
yeah हजुर हजुर हजुर
अब जस्तै अब यसमा ड्रोन सिकाउने मान्छेहरू छन् है, अहिले यो क्लासेसहरू लिने यताउता,
हजुर यस हजुर
के ड्रोन एसोसिएसन नेपालले एउटा रेगुलेसन यस्तो पनि बनाउँछ जहाँ चाहिँ टिचरहरूलाई चाहिँ सर्टिफाई गर्न सर्टिफाई भन्दाखेरि पनि गाइडलाइन्सहरू दिन सकोस्, अनि यो टिचरहरू यस्तो यस्तो एबिलिटिजहरू भएको छ, अनि क्लासेसहरू चाहिँ हामीले यसरी सर्टिफाई गरेर आएछ, हामीले भनेकोमा नगर्ने हुन्छ, अरू पनि छन्, तर
हजुर हजुर यस या छ हजुर हो या
यो टिचरले चाहिँ ड्रोन सिकाउन सक्छ भन्ने खालको एउटा
एउटा खालको
हजुर यस
सर्टिफिकेसन।
ट्रेनिङ अफ ट्रेनर्स खालको त्यस्तो प्रोग्राम्सहरू हामीले गर्न सक्यो भने मिलेर I think हामीले चाहिँ कुनै पनि जो मिडियामा नराम्रो खालको इमेज गइरहेछ नि मेसेज, त्यसलाई चाहिँ हामीले धेरै नै मिटिगेट गर्न सकिन्छ क्या।
हजुर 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 डेफिनेटली हामीले यो कुरा हामीले यो हाम्रो एजेन्डामा राखेको छौँ। हामी अहिलेसम्म हाम्रो फर्स्ट ड्रोन मिटअप भयो होइन अस्ति अप्रिलमा। So that is the first, that has been the first one.
कतिवटा थियो
अब हाम्रो सेकेन्ड ड्रोन मिटअप पनि चाँडै नै हुँदैछ होइन।
ए, कतिजनाले पार्टिसिपेट गर्नु?
अस्तिको हाम्रो फर्स्ट ड्रोन मिटअपमा it was more than 30 plus थियो होइन, एकदम सर्ट नोटिसमा, एकदम सर्ट नोटिस 30 प्लस थियो।
सर्ट नोटिसमा? अनि एज ग्रुप कस्तो थियो भन्नु?
एज ग्रुप भन्नुपर्दा लाइक मेबी एकजना सबैभन्दा कान्स यङ भाइ चाहिँ he was 17 years old होइन, एन्ड म्याक्सिमममा 35 थियो,
ओके,
That's a very young age होइन।
17 35।
अनि अब अलिक बुढो मान्छे अलिक कोही हुनुहुन्छ भने उहाँहरूलाई इन्ट्रेस्ट पनि लाग्दैन, त्यो अलिकति टेक्नोलोजीको कुरामा त्यस्तै हुन्छ।
Yes yeah yes yes yeah हजुर त्यही त्यही त्यो चाहिँ
हामी पनि हाम्रो उमेरमा होइन होलोग्रामहरू आउनु थाल्यो भने ए के भन्ने हुन्छ होला।
या डेफिनेटली
अब यो एज ग्रुपमा चाहिँ अब एउटा सर्टेन के भन्छ, 17को भाइ भन्नु हो, हामीभन्दा अलिक जुनियर व्यक्ति, उहाँको अलिकति त्यो सेन्सिबिलिटिज, एथिकल लिगल सेन्सिबिलिटिज अलिक मेच्योर भएको भएर तपाईँले त्यस्तो ड्रोनहरू चलाउनुहुन्छ, उहाँहरूलाई केही मेसेज छ नेपालमा ड्रोन चलाउने व्यक्तिहरू, त्यो टिनेजर स्पेसली, किनकि मिसयुज हुने कुरा धेरै चिज छ यसमा।
हजुर या हजुर यस हजुर या हजुर ओ या यस हो यस म एकदमै यो तपाईँ एकदमै राम्रो कुरा निकाल्नु भयो होइन। या I think एउटा ड्रोनमा चाहिँ ड्रोन भन्ने बित्तिकै मान्छेहरू तर्सिने कारण चाहिँ एउटा यसले सिक्युरिटी इन्फ्रिन्ज, प्राइभेसी इन्फ्रिन्ज गर्छ कि हुन्छ नि, छतमा गएर हुन्छ नि फोटो खिच्ने, एक्सपोज गर्ने। तर I think यसको रिस्क I think हुन्छ नि यो सिक्युरिटी र प्राइभेसी इन्फ्रिन्जिङ भन्दा पनि यसमा चाहिँ मेन एयर सेफ्टीको कुरा आउँछ कि ह्यान्डलिङको अपरेसनको कुरा आउँछ।
हजुर,
किनभने तपाईँहरूले एउटा बिबिसीले एउटा बनाएको तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, त्यसमा एउटा सानो बच्चाले चाहिँ quadcopter, custom made quadcopter उडाएर चाहिँ हेलिकप्टरमा क्र्यास हुँदाखेरि कस्तो डेभस्टेसन हुनसक्छ भनेर त्यो भिडियोमा देखाइएको छ।
सिमुलेट गरेको थियो,
यस नो एक्चुअल भिडियो नै होइन, but like
एक्चुअल video.
तर सिमुलेसनको टाइपको हिसाब simulate गरेको
yeah yes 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 I mean त्यो भिडियो हेर्नु भने त्यसपछि तपाईँ रियलाइज गर्नुहुन्छ कि this thing is not just for fun, it's for work होइन, एन्ड it can cause हुन्छ नि एकदम ह्युज ड्यामेज if not.
थियो, it's for work पनि।
Yes yes
त्यो तपाईँले बिबिसीको कुरा गर्ने, युकेमा अस्ति नै भर्खर हो त्यो तेरेसा मेले डिसाइड गर्ने बेला त्यो ब्रेक्जिटको के गर्ने बेला एयरपोर्टमा त्यो ड्रोन उडाएर लुगा छिपी गरेर कस्तो त्यहाँ कति मान्छेहरूलाई दुःख दियो, दुःख दिने पार्ट पनि छ।
हजुर हजुर या ग्याटविकमा हजुर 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 त्यही हो एकदमै हो त्यही त या
अनि अर्को पार्टमा त्यो ड्रोनहरू केमा गएर कार्बन मोनोअक्साइड कति छ के छ त्यो मेजर गर्न सक्छ।
हजुर, यस, हजुर, या, यस,
अझ अहिले हाम्रो इन्डस्ट्री चाहिँ मिनरलको त एकदम अगाडि बढिरहेछ।
एकदमै, हजुर, that's true.
त्यसमा अब जस्तै अर्को कुरो भयो भने हाम्रो जस्तै माउन्ट एभरेस्टमा कहिलेकाहीँ एभलान्चेस आउँछ अनि त्यस्तो रेस्क्यु अपरेसनमा कति काम लाग्छ।
हजुर, यस, या, हो,
यस्तो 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 पार्टहरूमा चाहिँ हामीहरूले चाहिँ अलिकति बढी ध्यान दिनुपर्छ। अनि स्पेसली मैले सोचेको चाहिँ त्यो ट्रेनिङ दिनुपर्ने एकजना सरले हामीलाई अप्रोच गर्नुभयो अनि उहाँले के भन्नुभएको थियो भने मेबी तपाईँले चाहिँ मेरो धारणामा ड्रोन चलाउँदाखेरि चाहिँ के हुन्छ भने एउटा मान्छे चाहिँ प्लानर हुनुपर्छ अनि एउटा मान्छे चाहिँ अपरेटर हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, त्यही, या, हजुर, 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 यस, या, हाम्रो एक्सपिरियन्समा चाहिँ के छ भने या त्यो चाहिँ छ नि, के हाम्रो अपरेसन अगाडिको चाहिँ त्यो भयो होइन।
अब तपाईँहरूले कसरी गरेर थाहा छ?
अपरेसन गर्दाखेरि चाहिँ एउटा हामी सधैँ सिङ्गल गएर हुन्छ कि, तर it's a very big mistake होइन, किनभने एउटा, किनभने सधैँ दुईजना जानुपर्छ, एकजना चाहिँ अपरेसनमा ध्यान दिइराख्ने, अर्को चाहिँ ड्रोन कहाँ उडिरहेछ कहाँ, अनि कता हेलिकप्टर केही उडिरहेछ कि, हजुर, विन्डोहरू, यस, त्यो, यस, हजुर, यस,
टु टिम। अनि विन्डको कुरा हेर्नु पऱ्यो, टेम्परेचरको कुरा हेर्नु पऱ्यो, लाइटिङ कन्डिसन्स। अनि हामीले चाहिँ के भन्यो भने उहाँलाई सरले चाहिँ उहाँलाई थाहा थिएन तैपनि उहाँले चाहिँ गर्नुभयो। त्यो हाम्रो पुलिस सरहरू हुनुहुन्छ नि, पुलिस अफिसर सरहरू टेक्निकल डिपार्टमेन्टमा उहाँहरूलाई, अनि हाम्रो डिफेन्स डिपार्टमेन्टहरू हुनुहुन्छ नि उहाँहरूलाई हामीले ट्रेनिङ दिन सक्यो भने, प्यारामेडिक्सहरूलाई ड्रोनको टेक्निक्स दिन पऱ्यो भने हामीहरू नभए पनि, ड्रोन इन्थुजिएस्टहरू नभए पनि उहाँहरू नै आफै गएर गर्ने भने त कति चाँडो हुन्छ नि यो कुराहरू है।
हजुर, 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 यस, हजुर, यस, हजुर, एकदमै एकदमै एकदमै,
मलाई चाहिँ एकदम खुसी लाग्छ कि यो देख्दाखेरि यो पोटेन्सियल छ नेपालमा भनेर। केही भएकै छैन नि, के
या, हुन यसमा I think म चाहिँ के भन्छ नि, बाहिर हुन्छ नि, बाहिर I think US, America, युरोपहरू, sorry, I mean all the developed countries, I think उनीहरू भनेको चाहिँ तातिसकेको पानी हो जस्तो लाग्छ। नेपाल यो चाहिँ चिसो पानी छ, यसलाई हजुर, त्यही यसमा अझै अपर्च्युनिटी छ जस्तो लाग्छ।
चिज आगो लाग्दैछ, आगो लाग्दैछ।
बाहिर त अब एमाजोनले ड्रोन युज गरेर डेलिभरी नै गर्ने भइसक्यो होइन।
या या या
अब
अब
उताको इनोभेसन अर्को लेभलमा छ होला होइन, तर यहाँ त्यो यहाँको नि हाम्रो यहाँको सुटेबल हुन्छ नि, यहाँको इन्भाइरोमेन्ट सुट गर्ने खालको इनोभेसन हामीले निकाल्न सक्छौँ जस्तो लाग्छ।
यहाँ चाहिँ
इनोभेसनको कामै लाइफस्टाइल अलिक इजी गराउने हो।
हजुर,
अनि हामीले जस्तै स्टेप 1 स्टेप 2 गरेर जानु पर्दैन। हामीलाई सायद हामीले बिचमा पचासौँ टेक्नोलोजीको कुराहरू मिस गऱ्यौँ, हामीले जम्पै गरे हो नि त।
हो, हजुर, यस,
हामी सिधै रेडियो सुन्नेबाट टिभी, टिभीबाट इन्टरनेट गयो, बिचमा के के थियो विदेशमा होइन, हामीले त्यो बिचको औडा टेक्नोलोजी त हेर्नै पाएन नि त।
हजुर, हो, हो, त्यही,
अनि अहिले त हामी हेर्नुहुन्छ भने नेपालको फास्ट इन्टरनेट भएको ठाउँमा जानुभयो भने अलिकति राम्रो ठाउँमा, अलिकति एकदम फर्स्ट ठाउँमा जानुभयो भने, अनि अमेरिकाको जानु फरक केही पाइँदैन। टेक्नोलोजीले गर्दा धेरै ऊ भइसकेको छ, खालि रेगुलेसन्स र पोलिसी लेभलमा चाहिँ अलिकति ऊ भइरहेछ।
या,
अब अलिक बिस्तारै ऊ जाँदाखेरि ड्रोन प्राइसेसहरूकोमा जाउँ। नेपालमा सबै चिज यति किन महँगो छ क्या ड्रोनहरूको कुरामा?
यस्तो खास चाहिँ महँगो चाहिँ किनभने यो सुरुमा महँगो भएको कारण चाहिँ धेरैलाई थाहा छैन होइन। अनि अर्को चाहिँ यो सुरुमा ल्याउन नै गाह्रो, सुरुमा जुन मैले 2015मा म 14मा फर्किँदाखेरि अनि त्यसपछि म बनाउन थालेको थिएँ। अनि सुरुमा त ल्याउन नै गाह्रो छैन, कस्टमबाट ल्याउनु पर्ने अथवा कोही मान्छे छ कि भनेर झिकाउनु पर्ने, त्यति नयाँ नयाँ भएकोले पनि सामान प्रडक्ट नै महँगो नै थियो। तर अहिले चाहिँ कस्तो भइदियो नि, अहिले त्यो डिमान्ड होइन, त्यो अनि टिनेजर्सहरूमा यसको क्रेज भएपछि यसको डिमान्ड बढ्यो, डिमान्ड बढेपछि प्राइस खास महँगो चाहिँ होइन, मेबी अब कुनै इक्विपमेन्टको 500 रुपिस छ होइन, तर डिमान्ड त्यही अनुसारको छ होइन, 2000 तिर्छु भन्ने पनि छन् कि। अनि ल त्यो टिनेजर्स आएर म 2000 भयो भने तिर्छु, मलाई त्यति चाहियो भनेपछि त्यहाँ सर्टेज बनाइदिएको हुन्छ।
ए
अनि त्यसपछि त्यसको फाइदा उठाएर चाहिँ यस, या, अनि त्यो वर्ष चाहिँ महँगो भएको कारण चाहिँ त्यो हो।
कोर्नी क्यापिटलिजम।
तर हुन्छ अहिलेको अहिले त सपोज मैले 2015मा मैले एउटा ड्रोन कस्टम मेड ड्रोन बनाउनलाई मैले 1,25,000 खर्च गरेको थिएँ होइन, 1,20,000मा खर्च गरेको थिएँ। That could be made in right now I think in 40,000.
अब त्यो 40,000कै कुरा, अब बुटस्ट्र्यापिङको कुरामा जाउँ भने अब त्यो प्राइसमा अब तपाईँले भन्नुभयो नि ड्रोन कम्पनी तपाईँको अपरेट गर्न धेरै खर्च लाग्दैन।
So yeah, yes, yeah, हजुर,
हाम्रो पनि यहीलाई अब यदि मोनिटाइज गर्ने कुरा आउँछ नि, हामीलाई पनि खर्च त धेरै लाग्दैन नि त।
हजुर, त्यही, हजुर, हजुर,
अब अनि जो व्यक्तिहरू हुन्छ नि उहाँले जब इनिसियल कस्टहरू देख्नुहुन्छ ड्रोन यताउतामा एउटा सर्टेन पर्सेन्टेज मात्रै छ कि जसले चाहिँ यो अफोर्ड गर्न सक्छ।
हजुर, हजुर, या,
यसलाई अफोर्डेबल बनाउनलाई चाहिँ के के गर्न सकिन्छ हामीले?
I think यसलाई अफोर्डेबल बनाउनलाई चाहिँ एउटा चाहिँ हामीले एउटा मासलाई छ नि इन्ट्रेस्टेडहरूलाई चाहिँ एजुकेट गरेर अझै पनि इन्थुजियास्टहरूलाई हुन्छ नि बढाउने, त्यो गरेपछि त्यहाँ डिमान्ड बढ्यो। सो त्यो डिमान्ड गरेपछि then हामीले त्यो डिमान्डलाई हामीले हुन्छ नि अफोर्डेबल प्राइसमा सप्लाई गर्न सक्छौँ कि।
एन्ड हुन्छ नि, जुन 40,000 मैले भने, that could be brought down to maybe 15,000 to 20,000 or 20,000.
15,000 to 20,000 is something that you can save.
Yeah, very reasonable. Yes.
नेपालमा के म्यानुफ्याक्चर गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
भुड्कीमा हाल्नु।
कस्तो
अफकोर्स, मलाई त लाग्छ म्यानुफ्याक्चर।
म्यानुअल एक्जिक्युट मतलब
म्यानुफ्याक्चर चाहिँ
ए म्यानुफ्याक्चर अब या सकिन्छ। I think if there is a lot of हुन्छ नि डिमान्ड छ भने म्यानुफ्याक्चर त गर्न सकिन्छ। अहिले रिसेन्टली भइरहेको भनेको एसेम्ब्ली होइन, त्यो एसेम्ब्लीमा पनि त ढाकढुक त्यो पेज कस्ने त एसेम्ब्ली जस्तो होइन, it takes हुन्छ नि त्यो नलेज चाहिन्छ त्यो एसेम्ब्ली गर्नुको लागि
होइन,
अनि के अरे पर्सपेक्टिभ पनि चाहिन्छ क्या, यो मान्छेले यो हिसाबले युज गर्छ भनेपछि मैले कुन मटेरियल
पनि, होइन। या या हो,
कस्टमाइजेबल
यस, हो, कस्टमाइज गर्नु पऱ्यो।
कस्टमाइजेबल कसरी गर्ने।
या सो अब त्यो अब जुन हाम्रो त्यो ड्रोन त ड्रोन अब तर त्यो के पर्पजलाई हामीले बनाउनु भएको त्यो अनुसारको नलेज पनि चाहियो नि त। सो त्यो यही I think demand बढेपछि हामीले डेफिनेटली सप्लाई गर्न सक्यो भने एकदम कम प्राइसमा सकिन्छ जस्तो लाग्छ मलाई।
चाइनाको त्यो सबभन्दा ठुलो ड्रोन कम्पनी के छ नि वर्ल्डको?
DJI,
DJI Spark
DJI. तिनीहरूले सबैभन्दा ठुलो ड्रोन कम्पिटिसन गर्छ क्या।
यस, हो,
नेपालबाट पार्टिसिपेन्ट छैन। म तपाईँलाई यही भन्न थिएँ,
हजुर,
can we promise ourselves by end of 2 years at least हामीले यदि ड्रोन एसोसिएसन नेपाल बनायो भने एउटा टिम पठाउन सकिन्छ होला?
यस, सकिन्छ definitely.
2 year planning गरेर क्या।
Yes,
You saying this on like on record, म पनि भन्दैछु किनकि आई स द्याट.
yeah, सकिन्छ definitely.
अनि मलाई त्यो यस्तो राम्रो लाग्यो कि उसको त्यो पर्स्पेक्टिभ होइन, मान्छेहरू 48 घन्टा सुत्दा छैन, that's not good behaviour.
Yeah,
But त्यो हुन्छ नि त्यो मास, त्यो
हो,
उत्साह।
कम्पिटिसन उत्साह देख्दाखेरि त यार हामी छेउमै छौँ यार यिनीहरूको, हामीले केही गर्न सकेका छैन भनेर। अनि मलाई यस्तो कुराहरूमा चाहिँ बढी इन्ट्रेस्ट लाग्छ कि जहाँ चाहिँ मैले आफ्नो एबिलिटीहरू जहाँ म्याक्सिमाइज हुन सक्छु मैले त्यहाँ खर्च गरेको छु, जहाँ चाहिँ अरूले आफ्नो एबिलिटी म्याक्सिमाइज गर्ने मौका पाउँदैन नि, मलाई साह्रै दुःख लाग्छ।
अनि यो जर्नीमा चाहिँ मैले इन्थुजियास्टदेखि लिएर होइन सबै यसमा काम गरेको मान्छे सबै भेटेको छु। I think अनि तपाईँले जुन कम्पिटिसन कुरा गर्नुभयो नि, we are definitely capable to be there. अब त्यो अब छ नि हाम्रो नलेज रिसोर्सेसहरू सबै ग्यादर गरेर टिम बनाएर चाहिँ अब टिम बनाउनलाई मेन सबैभन्दा टाइम लाग्ने हो होइन, अनि गाह्रो गाह्रो पनि छ सबैले एक ठाउँमा ल्याउनलाई।
गाह्रो गाह्रो
त्यो एक ठाउँमा भइसकेपछि या प्लस फन्डिङ पनि त चाहिहाल्यो।
एक ठाउँमा होइन, अनि प्लस फन्डिङको कुरामा चाहिँ सायद एजेन्डामा राख्दाखेरि त्यो एउटा कुरा पनि थप्दा हुन्छ होला। एउटा yearly कम्पिटिसन्सहरू भयो भने चाहिँ के भइदिन्छ नि, एउटा पोजिटिभ मेसेज के भइदिन्छ नि, सायद यहाँबाट नि इन्कम बढी आउन सक्छ, यो हुनसक्छ, त्यो हुनसक्छ भनेर।
हजुर, okay,
जब इन्कम र रेभेन्यूको कुरा आउँछ नि, मान्छेको कान ठाडो हुन थाल्छ क्या तब होइन।
okay, yeah, that's true.
अब हामी तपाईँलाई लास्टको 2 मिनट दिन्छौँ होइन, pitch yourself, 2 minutes pitch, हामीले सिकेको कुरो।
हजुर, okay, yeah. Pitching about the company,
अब pitch about your company, sell yourself, sell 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 भन्छु म यो होइन।
Okay.
तपाईँको इन्फर्मेसन त हामीले दिएकै छौँ होइन, धेरै प्रोडक्टिभ कुरा भयो आज होइन।
Yes. हजुर, यस.
होपफुली तपाईँले पनि केही सिक्नु हो, हामीले त धेरै कुरा सिक्यौँ, मलाई त फाइदा भयो आज आएर।
हामीले त धेरै कुरा
जस मेरो यो अपर्च्युनिटी, यो चाहिँ प्लेटफर्म हामीलाई प्रोभाइड गरिदिनु भयो, त्यसलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ होइन।
के हामीले भेटेर आयो, हामी पनि सिकिनै रह्यो।
Okay, so okay, if I have to pitch for 2 minutes होइन, okay, so इङ्ग्लिसमा कि नेपालीमा?
पिच ए जुन भाषामा मिक्स गरेर भन्दै नि हुन्छ।
हो र, मिक्स ए ओके।
चाइनिजमा भन्दा
हेरिटेज जुन छ नि, कल्चर हेरिटेज मोनुमेन्ट्सहरू चाहिँ लाइक संसारभरि नै डिस्ट्रोय भइरहेको छ क्या, डिसअपियर पनि भइरहेको छ। मेन कारण भनेको नेचुरल हेरिटेज भयो अथवा ह्युमन कन्फ्लिक्ट अथवा मिसम्यानेजमेन्ट, धेरै कारणले चाहिँ डिस्ट्रोय भइरहेको छ। नेपालको कन्टेक्समा चाहिँ हेर्नुपर्दा 2015 अर्थक्वेक हुन्छ नि, जुन 2072 सालको भूकम्पले चाहिँ धेरै नै क्षति गर्यो र क्षति भएपछि बल्ल हामीले रियलाइज भयो कि हाम्रो कल्चर हेरिटेज हाम्रो कतिको इम्पोर्टेन्ट छ भनेर। सो म चाहिँ त्यहीँबाट स्टार्ट भएको छु होइन। अनि म चाहिँ राजविक्रम महर्जन, एयरलिफ्ट टेक्नोलोजीको अहिले current CEO and co founder. So हामी एयरलिफ्टमा चाहिँ के गर्छौँ भने हामी चाहिँ एक्जिस्टिङ हेरिटेज मोनुमेन्ट्सहरूको चाहिँ हामीले ड्रोन, क्यामराज, स्क्यानर्स एन्ड अरू टेक्नोलोजीहरू युज गरेर चाहिँ यसको डिजिटल 3D मोडल्सहरू बनाउँछौँ। सो त्यो अनि त्यो चाहिँ हामीले पछि डकुमेन्टेसन, एज अ डकुमेन्टेसन पर्पजको लागि राख्छौँ। तर besides doing that, this could also be used to educate the current generation होइन, यङ जेनेरेसन, जसले गर्दाखेरि पछिको हेरिटेजको प्रिजर्भ गर्ने भन्ने उहाँहरू नै हुनुहुन्छ। सो उहाँहरूले हामीले अहिले एजुकेट गरेन भने चाहिँ हामीले पछि यो हामीले डकुमेन्टेसन मात्रै बनाएर काम चाहिँ हुँदैन। सो त्यसको लागि हामीले त्यसको यो हाम्रो जुन 3D modelling चाहिँ एजुकेसन सेक्टरमा पनि र टुरिज्म सेक्टरमा पनि हामी युज गर्ने सोचिरहेको छौँ। बिसाइड्स that हाम्रो the same technology could also be used for mapping and 3D modeling. Like right now we are depending upon Google and other satellite images होइन। हाम्रो अर्बन प्लानिङदेखि लिएर सबै हुन्छ नि स्ट्रक्चर्सहरू बनाउनको लागि सेटेलाइट इमेजमै डिपेन्ड गरिरहेछौँ। र this aerial drone technology has the capacity to छ नि टु मेक अस इन्डिपेन्डेन्ट होइन। सो अहिले हामीले रिसेन्टली अब ललितपुर महानगरपालिकामा पनि ड्रोन युज गरेर चाहिँ उहाँको म्यापिङ गर्ने र 3D modelling गर्ने भनेर पनि उहाँले एउटा प्रपोजल जस अगाडि बढाउनु भएको छ। Like hopefully if we able to do it, एउटा ल्यान्डमार्क प्रोजेक्ट हुन्छ हाम्रो लागि चाहिँ जोस्। एन्ड हामी अहिले भर्खर स्टार्टिङ फेजमा छौँ र हामीलाई चाहिँ तपाईँहरूको सपोर्ट एउटा हुन्छ नि, फन्डिङ सपोर्ट अथवा तपाईँहरूको ब्याक सपोर्ट पनि चाहिएको छ। So if you are please interested in Airlift Technology, please contact me. Thank you so much.
Good pitch, vision, mission, goal होइन, अनि भ्याल्युज सबै आयो होइन।
सबै आयो।
Okay.
यो इनसाइड जोक हो, बुद्धिले बुझिहाल्छ।
Okay.
ए जो जो थिए अब त्यहाँ।
हजुर,
अनि हामीले सबै इन्फर्मेसन तल राखेको छौँ अनि एउटा गुगल फर्म पनि राखेको छौँ। ड्रोन एसोसिएसन नेपाल जुन फर्म हुँदैछ, अहिले त नेसेन्ट स्टेजमा पनि छैन भनौँ, आइडिया स्टेजमा छ भनौँ।
यस,
त्यो भयो भने त्यहाँ सर्टेन कुरा एजेन्डा कुरा भयो, टिचिङको कुरा भयो, पोलिसी भयो, ट्रेनिङ अफ ट्रेनर्स अनि कम्पिटिसन लेभलमा पनि लैजाने कुराहरू हुँदैछ।
हजुर।
एकदम प्रोडक्टिभ कुरा भयो। अहिलेसम्म हामीले गरेको सबैभन्दा चाहिँ बढी हामीले चाहिँ टेक अवे गरेको चाहिँ यहाँ हुन्छ नि, एक्चुअल
हामी सिके चाहिँ धेरै यतिमै।
Oh, really?
फिजिकल टेक अवे पनि केही हुन्छ नि, एउटा नेटवर्कै राम्रो बनाउने चाहिँ यो पोडकास्ट भएको छ।
हजुर, यस, हजुर,
होपफुली तपाईँहरूलाई पनि काम लाग्छ। अनि if you know तपाईँले हेर्नुभएको छ अनि तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँको भाइ बहिनी दिदी अङ्कल आन्टी जो पनि ड्रोन इन्थुजिएस्ट हुनुहुन्छ अनि उहाँलाई जोइन गर्नु मन छ, ड्रोन चलाउन सिक्नु मन छ, केही नभए पनि एउटा टिभी सो अथवा हुन्छ नि कुनै मुभीको लागि काम पाउनु छ भने तपाईँ त्यो उसमा राख्नु, तपाईँलाई सबै ट्रेनिङ यताउताहरूको हामीहरू फर्मेट गर्दैछौँ, प्रोभाइड गर्छौँ। ल सी you, hopefully हामी फेरि बस्छौँ होला नि त एयरलिफ्टले जब पुरा 20 करोड 30 करोडको प्रोजेक्ट हान्नु थाल्छ होइन, त्यो बेला चाहिँ होइन हामी पनि हान्ने हुन्छ होला।
yeah, भइहाल्छ, डेफिनेटली, प्लिज। होइन, अब हामी फेरि पनि यसरी भेटिरहनुपर्छ होइन, we
भेटिरहनु
अब होइन तपाईँसँग त भेट भइहाल्छ नि, अब मेरो मैले त तपाईँलाई छोड्दिनँ, म
have to share okay.
छोड्दैन।
त अब
त्यसमाथि अब हाम्रो एउटै एसोसिएसनमा पनि हुने भइहाल्यौँ,
हजुर,
हुन्छ पक्का हुन्छ ल।
okay
drone association भइसकेपछि त।
मेरो चाहिँ मलाई चाहिँ भित्रैदेखि नै चाहिँ त्यो इन्ट्रेस्ट छ, त्यही भएर म भन्दैछु। अब चाहिँ यो यहीँ इन्ड गरौँ होला, एकदम इन्फर्मल भयो होइन। ल bye bye bye.
okay, thank you everybody, नमस्ते।
Thank you.